नमस्कार दर्शकवृन्द, इस्यु अफ the डेमा स्वागत छ। म सृजना थापा। आज यस इस्यु अफ the डेमा हामी एक साताभित्र अन्तर्राष्ट्रिय स्तरमा घटेका महत्त्वपूर्ण तथा आश्चर्यजनक घटनाक्रमहरूलाई प्रस्तुत गर्नेछौँ। यो साता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा चर्चाका विषय बन्न पुगेका विभिन्न घटनाहरू अबको प्रस्तुतिमा। यो साता भारतमा निषेधको राजनीति खुला रूपमा सतहमा आएको छ। पछिल्लो पटक आम आदमी पार्टी आपका संयोजक अरविन्द केजरीवालले प्रधानमन्त्री नरेन्द्र मोदीको शैक्षिक प्रमाणपत्र नक्कली भएको आरोप लगाएपछि भारतीय लोकतन्त्रबारे यथार्थ छरपष्ट भएको हो। त्यस्तै लन्डनको मेयरमा पहिलो पटक मुसलमान समुदायबाट सादिक खान निर्वाचित भएका छन्। यो नियुक्तिसँगै बेलायतमा प्रजातन्त्रमा एक नयाँ अभ्यासको सुरुवात मात्र भएको छैन, लोकतन्त्रको सौन्दर्यमा थप सुगन्ध समेत थपिएको विश्लेषकहरूको निष्कर्ष छ। यी र यस्तै राजनीतिक, समसामयिक र अनौठा घटनाक्रमलाई समेटेर आजको इस्यु अफ the डेमा प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रम सुरु गरौँ छिमेकी मुलुक भारतको राजनैतिक गतिविधिबाट। भारतीय लोकतन्त्रको मजाक, भारतीय लोकतन्त्रको सबैभन्दा कमजोर पक्ष भनेको राजनीतिक नैतिकताको अभाव भन्ने गरिन्छ। विरोधीलाई निषेध गर्ने वा अर्को पक्षको अस्तित्व स्वीकार्न नसक्ने डरलाग्दो दुर्गुण भारतीय राजनीतिमा देखिँदै आएको छ। पछिल्लो पटक आम आदमी पार्टी आपका संयोजक अरविन्द केजरीवालले प्रधानमन्त्री नरेन्द्र मोदीको शैक्षिक प्रमाणपत्र नक्कली भएको आरोप लगाएपछि भारतीय लोकतन्त्रबारे यथार्थ छरपष्ट भएको छ। हेरौँ बाँकी जानकारी यो रिपोर्टमा।
भारतमा राजनैतिक तनाव बढ्दै जाँदा सत्तारूढ भारतीय जनता पार्टी बीजेपीले प्रधानमन्त्री नरेन्द्र मोदीको स्नातक र स्नातकोत्तर तहको प्रमाणपत्रहरू सार्वजनिक गर्यो। केही विपक्षी नेताले प्रश्न उठाएपछि बीजेपीले उक्त कार्य गरेको हो। सत्तारूढ दल बीजेपीले राजधानी दिल्लीमा पत्रकार सम्मेलन गरी प्रधानमन्त्रीको शैक्षिक प्रमाणपत्रहरू सार्वजनिक गरेको हो। कार्यक्रममा धारणा राख्दै बीजेपी अध्यक्ष अमित शाहले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले लगाएको आरोप निराधार भएको बताए। राजनीतिक नैतिकताको ख्याल नगरी अनावश्यक आरोप लगाएको भन्दै अध्यक्ष शाहले केजरीवालले माफी माग्नुपर्ने स्पष्ट पारे। केही दिन अघि भारतीय राजनीतिमा उदाउँदो शक्ति आम आदमी पार्टीका संयोजक केजरीवालले प्रधानमन्त्री मोदीको शैक्षिक प्रमाणपत्रहरू नक्कली भएको सार्वजनिक रूपमा आरोप लगाएका थिए। उनको आरोपसँगै सामाजिक सञ्जालहरूमा उक्त विषयले अत्याधिक स्थान पाएको थियो। त्यसै चासोलाई महसुस गर्दै प्रधानमन्त्री मोदी सम्बद्ध पार्टीले सार्वजनिक रूपमा यथार्थ सार्वजनिक गर्न बाध्य भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। मोदीले दिल्ली विश्वविद्यालयबाट सन् 1978मा स्नातक र सन् 1983मा गुजरात विश्वविद्यालयबाट राजनैतिक शास्त्रमा स्नातकोत्तर गरेको प्रमाणपत्रहरूले देखाएको छ। भारतीय राजनीतिमा नेताहरूबीच एक अर्कालाई मान मर्दन गर्ने कुरा सामान्य जस्तै मानिन्छ। सत्ता पक्ष र विपक्षीहरूबीच करिब पानी बारबारको सम्बन्ध रहेको कारण भारतीय लोकतन्त्र परिपक्व हुन नसकेको सर्वत्र गुनासो गरिन्छ। विश्वको ठूलो लोकतन्त्र भएको दाबी गर्ने भारतमा राजनैतिक नेताहरूमा नैतिकता र व्यावहारिकताको चर्को अभाव रहेको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। राजनीतिक उदारता, सहिष्णुता र सहअस्तित्वमा विश्वास राख्ने भारतीय बुद्धिजीवीहरूले राजनैतिक इमानदारिता र नैतिकताको लागि नेताहरूलाई पटक पटक ध्यानाकर्षण गरे पनि भारतीय राजनीतिमा सुधार देखिएको छैन। सामान्य मुद्दामा पनि दलहरूबीच चरम द्वन्द्व र मनमुटाव देखा पर्ने सायद भारत नै विश्वमै पहिलो मुलुक होला। लोकतन्त्रमा एक पार्टीको धारणाप्रति अर्कोले आलोचना वा समर्थन जे गर्न पनि छुट हुन्छ, तर राजनैतिक स्थिरता र सहिष्णुता खलबलाउने गरी भिडन्तमा उत्रिनु राम्रो लक्षण होइन। यस्तो अवस्थामा समाजमा गलत तत्त्वले प्रश्रय पाउने र लोकतन्त्र बिस्तारै जनताबाट टाढिँदै जाने विश्लेषकहरूको भनाइ छ। आर्थिक रूपमा सबल बन्दै गएको भारतमा राजनैतिक सहिष्णुता र नैतिकताको खडेरी अन्त्य हुन नसके यसले भयावह रूप लिन सक्ने विश्लेषकहरू बताउँछन्। यता भारतीय काङ्ग्रेस पार्टीका नेता राहुल गान्धीलाई हत्याको धम्की आएको छ। सो धम्कीपछि उनले दक्षिणी भारतको भ्रमण पनि रद्द गरेका छन्। गान्धी भारतको मुख्य प्रतिपक्षी दल काङ्ग्रेसका दोस्रो वरीयताका नेता हुन्। उनले पुडुचेरी, तामिलनाडु, केरला लगायतका दक्षिणी भारतीय क्षेत्रको भ्रमण गर्ने कार्यक्रम थियो। सोमबार राति सो धम्की आएको र त्यसपछि उनले भ्रमण रद्द गर्नु परेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। नेता गान्धीले भने आफ्नो भ्रमण रद्द गर्नु परेकोमा क्षमा याचना गरेका छन्। उनी यही मे 16मा हुन गइरहेको स्थानीय निर्वाचनका लागि ती क्षेत्रमा जान लागेका थिए। उनले आफूलाई ज्वरो आएकोले सो भ्रमण रद्द गर्नु परेको जनाएका थिए। तर पार्टीले भने उनलाई मार्ने धम्की पुडुचेरीबाट आएकोले सो भ्रमण रद्द गरिएको बताएको छ। तर भारतीय गृह मन्त्रालयले भने उनको भ्रमणका लागि आवश्यक सुरक्षा प्रबन्ध मिलाइएको दावी गरेको छ।
विश्वकै ठूलो लोकतन्त्र मानिने भारतमा सतहमा नै देखिएको यो राजनीतिक वैमनस्यताले आगामी दिनमा कुन हदसम्मको रूप लिने हो त्यो भने हेर्न बाँकी नै छ। भारतको यो प्रसंगपछि अब लागौं विश्वकै पुरानो लोकतन्त्र अर्थात् बेलायतको प्रसंगबाट, जहाँ लन्डन मेयरमा पहिलो पटक मुसलमान समुदायका सदीक खान निर्वाचित भएका छन्। विश्वकै पुरानो लोकतान्त्रिक मुलुक मानिने बेलायत अल्पसंख्यक समुदायप्रति अनुदार रहँदै आएको आरोप खेप्दै आएको थियो। हुन पनि राष्ट्र प्रमुख क्याथोलिक क्रिस्चियन नै हुनुपर्नेदेखि मुलुकका महत्वपूर्ण पदहरूमा एकै समुदायको हाली मुहाली थियो। तर गत हप्ता मुसलमान समुदायका सदीक खान लन्डनको मेयरमा निर्वाचित भएपछि बेलायत परम्परागत मान्यताबाट पछि हटेर लोकतन्त्रको सबै सौन्दर्यलाई स्वीकार्ने अवस्थामा पुगेको संकेत मिलेको छ। यस सम्बन्धी तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा।
प्रजातन्त्रको जननी मानिने बेलायतको इतिहासमै मुसलमान समुदायका व्यक्ति पहिलो पटक मेयर चुनिएका छन्। यो अवस्थालाई टिप्पणीकारहरूले अल्पसंख्यक समुदायप्रति बेलायत उदार हुँदै गएको विश्लेषण गरेका छन्। बेलायतको लेबर पार्टीका नेता सदीक खान लन्डनको मेयरमा निर्वाचित भएका हुन्। मुसलमान समुदायका खानले विपक्षी कन्जर्भेटिभ पार्टीका उम्मेद्वार ज्याक गोल्ड स्मिथलाई पराजित गरेका हुन्। लेबर पार्टीका अध्यक्ष एवं बेलायती राजनीतिका प्रभावशाली नेता जेरेमी कोर्बिनले नवनिर्वाचित मेयर खानलाई बधाई दिँदै खानको विजयले बेलायती लोकतन्त्र थप सुदृढ हुँदै गएको बताएको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। विपक्षी उम्मेद्वार गोल्ड स्मिथले चुनावी प्रचार प्रसारको समयमा लेबर पार्टीका उम्मेद्वार खानमाथि अनैतिक एवं अपरिपक्व टिप्पणी गरेका थिए। खानले बेलायतका मुसलमान कट्टरपन्थीहरूलाई सहयोग गरेको आरोप गोल्ड स्मिथले लगाएपछि उदारवादी बेलायती समुदायको ठूलो हिस्साले खानलाई समर्थन गरेको सञ्चार माध्यमहरूले जनाएका छन्। करिब 90 लाख जनसङ्ख्या रहेको विश्वकै आकर्षक एवं आधुनिक सहर मध्येको एक लन्डनमा 10 लाख मुसलमान समुदायका मानिसहरू छन्। उदार एवं प्रगतिशील छवि बनाएका खानले मुसलमान समुदायको अलावा अन्य समुदायका मानिसहरूको पनि ठूलो समर्थन लिन सफल भएका थिए। खानको विजयसँगै सामाजिक सञ्जालहरूमा बेलायतको लोकतन्त्रबारे थरी थरीका टिप्पणीहरू आएका छन्। धेरैजसोले अल्पसंख्यकप्रति बल्ल आएर बेलायतले उदारता देखाउन थालेको टिप्पणी गरेका छन्। कानुनमा स्नातकोत्तर गरेका खान गोर्डन ब्राउनको प्रधानमन्त्रीत्व कालमा यातायात तथा सामुदायिक मन्त्री समेत भएका थिए। बेलायतमा करिब 5% मुसलमानहरू रहेका छन्। यो सामान्य संख्या होइन। तर विश्वभर लोकतन्त्र, समानता र नागरिक अधिकारको कुरा उठाउने बेलायत आन्तरिक रूपमा भने मुसलमान लगायतका अल्पसंख्यकहरूमाथि कठोर हुँदै आएको इतिहास पाइन्छ। सरकारदेखि प्रशासन, सुरक्षा निकाय लगायतका क्षेत्रमा अल्पसंख्यकहरूबाट महत्त्वपूर्ण पद सम्हाल्ने कुरा बेलायतमा दुर्लभ हुने आलोचकहरू बताउँछन्। तर पछिल्लो पटक विश्वमा आएको चेतनाको लहर, लोकतन्त्रको नाममा पश्चिमाहरूको अनुचित हस्तक्षेप र हेपाहा प्रवृत्ति एवं आफ्ना आन्तरिक समस्याबारे विश्व समुदाय जानकार हुन थालेपछि बेलायत लगायतका पश्चिमा मुलुकहरूमा आन्तरिक सुधारको बाध्यता देखा परेको हो। झनै युरोपेली मुलुकहरूको दुर्व्यवहारका कारण फ्रान्स, बेल्जियम लगायतका देशहरूमा रहेका मुसलमान समुदायका उग्र प्रतिकार र कट्टरवाद बढ्न थालेपछि उनीहरू नीतिमा परिवर्तन गर्न बाध्य भएका हुन्। जे होस्, ढिलै भए पनि अल्पसंख्यकप्रति बेलायत उदार हुँदै गएको देखिएको छ।
बेलायतको यो सुखद प्रसंगपछि अब लागौं ब्राजिलतर्फ।
राष्ट्रपति डिल्मा रुसेफलाई भ्रष्टाचारको मुद्दामा निलम्बन गरेर महाअभियोग लगाउने विधेयकलाई माथिल्लो सदन सिनेटले अनुमोदन गरेको छ। यस लगत्तै राष्ट्रपति रुसेफ निलम्बनमा परेकी छन्। ब्राजिलकी यी चर्चित महिलाले धेरै ठूला ठूला आरोप र छानबिनहरू पचाइन्, तर पछिल्लो पटक उठेको भ्रष्टाचारको भय लाग्दो कहालीका लागि भने उनी निरीह साबित बनेकी छिन्। थप जानकारी यो रिपोर्टमा।
बुधबार रातभरि चलेको बहसपछि ब्राजिलको सिनेटले राष्ट्रपति डिल्मा रुसेफ विरुद्ध महाअभियोग लगाउने पक्षमा मतदान गरेको छ। सिनेटका 55 जना सदस्यहरूले प्रस्तावको पक्षमा र 22 जनाले विपक्षमा मतदान गरेका थिए। देशकी पहिलो महिला राष्ट्रपति रुसेफ अब तत्काल उनको पदबाट निलम्बित हुनेछन्। उपराष्ट्रपति मिसेल टेमरले कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी सम्हाल्नेछन्। ब्राजिलका सिनेटरहरूले राष्ट्रपति डिल्मा रुसेफ विरुद्धको महाअभियोगको प्रस्तावबारे छलफल गर्ने क्रममा उनले वित्तीय कानुन तोडेको, नेतृत्व गर्न विफल भएको र अर्थतन्त्रलाई क्षति पुर्याएको आरोप समेत लगाएका थिए। विपक्षी नेता एसियो नेभसले रुसेफले देशलाई एक शताब्दीकै सबैभन्दा नराम्रो सङ्कटतर्फ ढकेलेको आरोप समेत लगाए। छलफलमा भाग लिने अधिकांश सिनेटरहरूले महाअभियोगमा प्रस्तावप्रति पूर्ण समर्थन जनाएका थिए। अब रुसेफ विरुद्ध उनले देशको वास्तविक बजेट घाटाको तथ्याङ्क लुकाएको भन्ने लगायतका आरोपहरूबारे सिनेटमा सुनवाई हुनेछ। आफू विरुद्ध महाअभियोगको प्रस्ताव ल्याउने प्रक्रिया निस्तेज पार्न रुसेफले सर्वोच्च अदालतको ढोका समेत ढकढकाएकी थिइन्, तर उनको निवेदनलाई अदालतले अस्वीकार गरिदियो। राष्ट्रपति रुसेफ विरुद्ध सन् 2014को चुनावअघि व्यापक रूपमा आर्थिक अनियमितता गरेको आरोप पनि लगाइएको छ। ती आरोपहरू उनले अस्वीकार गर्दै आएकी छिन्। आफूले राज्यकोषको दुरुपयोग गरेको भन्ने आरोप विपक्षीहरूले आफ्नो वास्तविक उद्देश्य ढाकछेप गर्न चालेको एक चाल मात्र भएको रुसेफले प्रतिक्रिया दिइरहेकी छिन्। यद्यपि आर्थिक सङ्कटहरूका माझ उनलाई कमजोर मानिन्छ। यस्तै बीच ब्राजिलमा सिनेटले पदबाट निलम्बन गरी महाअभियोगको प्रक्रियालाई अघि बढाउने पक्षमा मतदान गरेपछि प्रतिक्रिया दिँदै राष्ट्रपति डिल्मा रुसेफले त्यस विरुद्ध सबै कानुनी सङ्घर्ष गर्ने बताएकी छिन्। उनले आफूलाई निलम्बन गर्ने सिनेटको निर्णय सत्ता विप्लव जस्तै भएको भन्दै त्यस्तो कार्य दोषपूर्ण भएको टिप्पणी गरिन्। उनले आफूले कुनै गलत कार्य नगरेको भन्दै आफूलाई निलम्बन गर्ने कार्यले देशलाई स्थायी अस्थिरतामा ढकेल्ने पनि बताइन्। सिनेटले राष्ट्रपतिलाई निलम्बन गरेपछि ब्राजिलमा उपराष्ट्रपति मिसेल टेमर कार्यवाहक सरकार प्रमुख बनेका छन्। सिनेटका सबै 71 जना सदस्यहरू उपस्थित भएर आफूलाई दिएको 15 मिनटको समयको सदुपयोग गर्दै राष्ट्रपतिको पक्ष र विपक्षमा आफ्नो धारणा राखेका थिए। निलम्बनमा परेसँगै उनको वर्कर्स पार्टीको 13 वर्षे शासनकालको पनि अन्त्य भएको छ। 68 वर्षीय डिल्मा रुसेफ सन् 2011मा पहिलो पटक राष्ट्रपति बनेकी थिइन्। सन् 2015मा दोस्रो कार्यकाल आरम्भ गरेकी उनले आफूलाई हटाउने कदमलाई एउटा कुको संज्ञा पनि दिएकी छिन्। सिनेटमा राष्ट्रपति विरुद्ध महाअभियोगको प्रक्रिया अघि बढाउनका लागि प्रस्तुत गरिएका कारणहरू खास गरी आर्थिक छन्। धेरैले देशको वर्तमान कमजोर आर्थिक अवस्थाका लागि राष्ट्रपतिलाई दोष दिएका थिए।
ब्राजिलमा राष्ट्रपति रुसेफको यो संकटको चर्चापछि अब लागौं बंगलादेशतर्फ। यो साता बंगलादेशका एक चरमपन्थी इस्लामवादी पार्टी जमात इस्लामिकका नेतालाई मृत्युदण्ड दिएको छ। जमात इस्लामिक नेता मोतिउर निजामीलाई युद्धका क्रममा आम नरसंहार, बलात्कार र यातनामा संलग्न भएकामा दोषी ठहर्याइएको थियो। हेरौं यो रिपोर्ट।
बंगलादेशको सबैभन्दा ठूलो इस्लामवादी पार्टी जमाते इस्लामीका नेता मोतिउर रहमान निजामीलाई मृत्युदण्ड दिइएको छ। जमाते इस्लामीका नेता निजामीलाई युद्धका क्रममा आम नरसंहार, बलात्कार र यातनामा संलग्न भएकोमा दोषी ठहर्याइएको थियो। उनलाई ढाका स्थित केन्द्रीय कारागारमा झुन्ड्याएर मृत्युदण्ड दिइएको बंगलादेशका अधिकारीहरूले जनाएका छन्। पाकिस्तानसँगको स्वतन्त्रताको क्रममा भएको युद्धमा लाखौं मानिसले ज्यान गुमाएका थिए। बंगलादेश सरकारले स्थापना गरेको एउटा विशेष ट्राइब्युनलले सन् 2014मा उनलाई आम नरसंहार, बलात्कार र यातना जस्ता युद्ध अपराधमा दोषी ठहर गरेको थियो। उनको जमाते इस्लामी पार्टीले पाकिस्तानबाट बंगलादेश स्वतन्त्र हुने निर्णयको विरोध गरेको थियो। युद्ध अपराध विरुद्धका कारवाहीको पक्षमा रहेका विभिन्न समूह र पीडितका परिवारले मृत्युदण्डप्रति समर्थन गरेका छन् र स्वतन्त्रताको 45 वर्षपछि न्याय पाएको ठानेका छन्।
तर निजामीका समर्थकहरूले युद्ध अपराधमाथिको सुनवाईलाई बङ्गलादेशको सबैभन्दा ठूलो इस्लामवादी पार्टीलाई ध्वस्त बनाउन चालिएको कदम बताउने गरेका छन्। निजामी सन् 2013 यता युद्ध अपराधमा मृत्युदण्ड दिइएका पाँचौं एवं सबैभन्दा उच्च पदस्थ विपक्षी नेता हुन्। बङ्गलादेशले द्वन्द्वका घाउहरूमा मलम लगाउन ती सजायहरू दिइएको बताउने गरेको छ। तर अधिकारवादी समूहहरूले अदालती सुनवाईले विश्वव्यापी मापदण्ड पालन नगरेको र त्यसमाथि अन्तर्राष्ट्रिय निगरानीको अभाव रहेको बताउँदै आएका छन्। आफू विरुद्धको सजायमाथि उनले गरेको अन्तिम अपिल अघिल्लो हप्ता पराजित भएको थियो। राष्ट्रपति अब्दुल हमिदसँग आम माफीको लागि निवेदन दिन अस्वीकार गरेपछि उनलाई मृत्युदण्ड दिइएको थियो। मृत्युदण्डको विरोधमा जमाते इस्लामीले बङ्गलादेशमा बुधबार देशव्यापी आम हडतालको आह्वान गरेको छ।
बंगलादेशको यो मृत्युदण्डको प्रसंगपछि अमेरिकी राष्ट्रपति ओबामाको हिरोशिमाको यात्रा सम्बन्धी प्रसंग। दोस्रो विश्वयुद्धमा अमेरिकी परमाणु बम हमलाबाट ध्वस्त भएको जापानको हिरोशिमाको बहालवाला अमेरिकी राष्ट्रपतिबाट गर्ने पहिलो भ्रमण हुनेछ राष्ट्रपति बराक ओबामाको। अमेरिकी राष्ट्रपति ओबामाले यसै महिना जापानको उक्त सहरको सांकेतिक भ्रमण गर्ने व्हाइट हाउसले जनाएको छ। हिरोशिमा र नागासाकीमाथि भएको जघन्य अपराध यानि पापको लागि अमेरिकाले जति नै प्रायश्चित गरे पनि कम हुनेछ नै। तर ओबामाले देखाएको यो आँटलाई भने जापानी नागरिकले कसरी लिनेछन्, यो महत्वपूर्ण प्रश्न बनेर उब्जिएको छ। थप जानकारी यो रिपोर्टमा।
अमेरिकी राष्ट्रपति बाराक ओबामाले यसै महिना केही पछि जापानको हिरोशिमाको सांकेतिक भ्रमण गर्ने व्हाइट हाउसले जनाएको छ। दोस्रो विश्वयुद्धमा अमेरिकी परमाणु बम हमलाबाट ध्वस्त भएको उक्त सहरमा बहालवाला अमेरिकी राष्ट्रपतिबाट गर्ने त्यो पहिलो भ्रमण हुनेछ। राष्ट्रपति ओबामाको जापान भ्रमण उनले 21 गतेदेखि 28 मेमा गर्ने भियतनाम सहितको एसियाली भ्रमणको एक भाग हुनेछ। सन् 1945को अगस्त 6 तारिकमा अमेरिकाले जापानको हिरोशिमामा परमाणु बम खसाल्दा 1,40,000 मानिसको मृत्यु भएको थियो। त्यस लगत्तै नागासाकी सहरमा गरिएको अर्को परमाणु बम हमलापछि दोस्रो विश्वयुद्ध अन्त्य भएको थियो। भूतपूर्व अमेरिकी राष्ट्रपति जिमी कार्टरले पनि हिरोशिमाको भ्रमण गरेका थिए, तर त्यो उनले राष्ट्रपतिको कार्यकाल समाप्त गरेपछि गरेको भ्रमण थियो। उनले त्यहाँ शान्ति तथा सुरक्षाको खोजीमा परमाणु अस्त्रविहीन विश्व सिर्जना गर्नमा उनको निरन्तरताको प्रतिबद्धतामा जोड दिनेछन्। व्हाइट हाउसले हिरोशिमा भ्रमणका क्रममा राष्ट्रपतिले परमाणु बम हमलाका लागि कुनै क्षमायाचना नगर्ने बताएको छ। राष्ट्रपतिका सञ्चार मामिला सल्लाहकार बेन रोड्सले आफ्नो सामाजिक सञ्जाल ट्विटरमा राष्ट्रपतिले दोस्रो विश्वयुद्धको अन्त्यतिर परमाणु बम प्रयोग गर्ने अमेरिकी निर्णयको चर्चा नगर्ने जानकारी गराएका छन्। बरु उनले दुई देशको साझा भविष्यमा केन्द्रित अग्रगामी दूरदृष्टि प्रस्तुत गर्ने बेन रोड्सले बताए। राष्ट्रपति ओबामाले जापानको इसेसीमा प्रायद्वीपमा हुने G7 शिखर बैठकमा भाग लिनेछन्। उनले प्रधानमन्त्री आबेसँग पनि द्विपक्षीय हितका विषयमा छलफल पनि गर्नेछन्। त्यसअघि राष्ट्रपति ओबामाले भियतनाम भ्रमण गर्ने कार्यक्रम रहेको छ।
अमेरिकी राष्ट्रपतिको यो ऐतिहासिक भ्रमणको प्रसंगपछि अब पालो अमेरिकालाई परम शत्रु मान्ने उत्तर कोरियाको प्रसंग। उत्तर कोरियाको शक्तिशाली नेता किम जोङ उन वर्कर्स पार्टीको सर्वोच्च पद अर्थात् अध्यक्षमा चुनिएका छन्। वर्कर्स पार्टीको एक युगमा एकपटक गरिने सम्मेलन कंग्रेसबाट आफ्नो नेताको रूपमा 33 वर्षीय उनलाई ल्याएको हो। विरासतको रूपमा पाएको सत्ताको सदुपयोग भन्दा बढी दुरुपयोग गर्दै आएका उनले सत्ता र शक्ति सम्हालेदेखि सारा विश्वको ध्यान भने आफू र उत्तर कोरियातर्फ आकर्षित गर्न सफल भएका छन्। एक रिपोर्ट।
उत्तर कोरियाको शक्तिशाली नेता किम जोङ उन वर्कर्स पार्टीको अध्यक्ष पदमा निर्वाचित भएका छन्। वर्कर्स पार्टीको एक युगमा एकपटक गरिने सम्मेलनबाट आफ्नो नेताको रूपमा 33 वर्षीय उनलाई ल्याएको हो। पहिलो पटक विदेशी पत्रकारलाई कोरियाली सम्मेलन दिइएको प्रवेशमा पत्रकारहरूले उक्त पार्टीको लोगो अङ्कित राता तथा सुनौलो ब्यानरले झकिझकाउ पारिएको सभा हलको दृश्य सहितका गतिविधि लिएका तथा प्रसारण गरेका थिए। प्रायजसो कालो पहिरनमा देखिने नेता उन पार्टीको नेतृत्व लिएपछि पनि कालै पहिरन, सुट र टाईमा स्टेजमा देखिएका थिए। वर्कर्स पार्टीले 36 वर्षको लामो अन्तरालपछि शुक्रबारदेखि आयोजना गरेको सम्मेलनले किमलाई पार्टी नेताको वैधानिकता दिएको हो। किमले उत्तर कोरियाको सत्ताको उत्तराधिकारीका रूपमा नेतृत्व लिएपछि विभिन्न समयमा गरी 4वटा आणविक परीक्षण प्योङयाङले गरिसकेको छ भने पाँचौं परीक्षण पनि गर्न सक्ने तयारीमा भएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले प्योङयाङ स्रोतलाई उद्धृत गर्दै जनाएका छन्। परीक्षणका लागि उत्तर कोरियाको प्योङयारी आणविक परीक्षण स्थलमा तयारी भइराखेको समाचार पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आएका छन्। सम्मेलनले प्योङयाङले आफ्नो सार्वभौमिकतामाथि अर्को आणविक शक्तिबाट खतरा नआउँदासम्म आफ्नो तर्फबाट कसैलाई आणविक आक्रमण नगर्ने बताउँदै विभाजित दुई कोरियाबीच एकीकरण प्रयास जारी राख्ने बताएको छ। तर दक्षिणले युद्धलाई रोजेमा एकीकरण विरोधी शक्तिलाई निर्दयपूर्ण तरिकाले साफ गर्न प्योङयाङ पछि नहट्ने सम्मेलनले निर्णय लिएको बताइएको छ। दुई कोरियाबीच पछिल्लो समयमा निकै नै चिसिएको सम्बन्धको सुधारका लागि द्विपक्षीय वार्ताको लागि प्योङयाङले गरेको प्रस्ताव दक्षिण कोरियाले अस्वीकार गरेको छ। उत्तर कोरियाको सत्तारूढ दल वर्कर्स पार्टी अफ कोरियाको 7औं कङ्ग्रेसको सम्बोधनका क्रममा कोरियाली नेता किम जोङ उनले दक्षिण कोरियासँगको सम्बन्धमा पनि जोड दिइने बताएका थिए। राष्ट्रिय रूपमा एकीकरणका लागि दक्षिण कोरियासँगको सम्बन्ध आधारभूत रूपमा नै बलियोसँग अघि बढाइने प्रतिबद्धता उत्तर कोरियाली नेता किम जोङ उनले बताए। उनले आफ्नो सम्बोधनमा दुवै राष्ट्रले एकअर्काको सम्मान गर्नुपर्छ र वास्तविक रूपमा सम्बन्ध सुधारका लागि एक आपसमा सम्मानको हात फैलाउन पनि सक्नुपर्ने बताएका थिए। तर त्यस प्रस्तावप्रति विश्वास गर्न सकिने अवस्था नरहेको दक्षिण कोरियाले जनाएको छ। दक्षिण कोरियाले हिजोको सो प्रस्तावलाई अस्वीकार गरिदिएको छ। उत्तरले यसरी आफ्नो सम्बोधन मार्फत दक्षिण कोरियाका लागि सम्बन्ध विस्तार गर्न आह्वान गर्नुलाई सकारात्मक रूपमा नै लिइएको थियो। तर सोमबार आएको दक्षिणको यस अभिव्यक्तिबाट पनि यो अवस्था कायम रहन नसक्ने देखिएको समाचारमा जनाइएको छ।
उत्तर कोरियापछि अब लागौं पाकिस्तानतर्फ। स्वास्थ्य उपचारका लागि हाल दुबईमा रहेका पूर्व सैनिक शासक परवेज मुशर्रफलाई त्यहाँको एक विशेष अदालतले भगौडा घोषणा गरेको छ। पूर्व राष्ट्रपति मुशर्रफलाई विभिन्न आरोपमा मुद्दा चलाइएकोमा उनको अदालतमा अनुपस्थितिपछि सो घोषणा गरिएको हो।
पाकिस्तानको विशेष अदालतले पूर्व राष्ट्रपति जनरल परवेज मुशर्रफलाई भगौडा घोषणा गरेको छ। अदालतले अन्तिम सुनवाईका क्रममा परवेज मुशर्रफलाई तत्काल पक्राउ गर्न आदेश दिएको छ। उनलाई धरोटीमा छोड्न पनि नहुने अदालतको आदेश छ। पाकिस्तानका पूर्व राष्ट्रपति एवं प्रधान सेनापति मुशर्रफमाथि राजद्रोहको मुद्दा चलिरहेको छ। अदालतले उनलाई अदालतमा पटक पटक उपस्थित हुन आदेश दिँदै आएको छ। उनले अदालतको आदेशलाई बेवास्ता गर्दै आएका छन्। अदालतले 30 दिनभित्र उनलाई अदालतमा हाजिर गराउन सरकारी अधिकारीलाई जानकारी दिएको छ। 72 वर्षीय मुशर्रफ हाल दुबईमा रहेका छन्।
उनी स्वास्थ्यको कारण देखाउँदै पाकिस्तानबाट दुबई गएका हुन्। अदालतले मुशरफ भगौडा भएको जानकारी सार्वजनिक गर्न सरकारलाई अनुरोध गरेको छ। सरकारले उनी भगौडा भएको भन्दै सञ्चार माध्यममा विज्ञापन प्रकाशन प्रसारण गर्नुपर्ने फैसला सुनाएको छ। उनी भगौडा भएको विज्ञापन प्रकाशित गरिएका पोस्टरहरूको अदालत र सैनिक शासकका घरका बाहिर टाँस्न पनि आदेश दिएको छ। अदालतले अर्को सुनवाई 12 जुलाईमा गर्ने भएको छ। उक्त सुनवाईमा अभियुक्तको सम्पत्तिको सबै बेहोरा प्रस्तुत गर्नुपर्ने बताइएको छ। यसका साथै सङ्घीय जाँच एजेन्सीले मुशरफलाई 30 दिनभित्र अदालतमा उपस्थित गराउनु पर्नेछ। मुशरफ सन् 1999मा सत्तामा आएका थिए। उनले नवाज शरीफलाई पदच्युत गरी सत्ता आफ्नो हातमा लिएका थिए। नवाज शरीफले एक कार्यक्रममा सहभागी भएर पाकिस्तान फर्कँदै गरेका मुशरफलाई विमान ध्वस्त बनाएर मार्न खोजेका थिए। सेनाले उनलाई साथ दिएपछि शरीफ पक्राउ परेका थिए। जनताले विरोध प्रदर्शन गरेपछि मुशरफ सन् 2008मा विदेश पलायन भएका थिए। सन् 2013मा भएको निर्वाचनमा भाग लिन उनी पाकिस्तान फर्किएका थिए। चुनावमा हार भएपछि वर्तमान सरकारले उनीमाथि विभिन्न मुद्दा चलाउँदै आएको छ।
सैनिक शासक परवेज मुशरफलाई भगोडाको संज्ञा दिइएको यो प्रसंगपछि अब विश्वका 80% भन्दा पनि बढी नागरिक प्रदूषित हावामा सास फेर्न बाध्य भएको तथ्य सार्वजनिक पारेको प्रसंगतर्फ लागौं। विश्व स्वास्थ्य संगठनले गरेको पछिल्लो अनुसन्धानमा संसारका कम्तीमा पनि 80% नागरिकले फेर्ने सासको हावाको गुणस्तर अत्यन्तै कमसल तथा प्रदूषित रहेको एक तथ्य सार्वजनिक गरेको छ। आगामी दिनमा पनि स्वास्थ्यमा सुधारको लागि सबैले ध्यान नदिने हो भने यसले फोक्सोको क्यान्सर जस्तो घातक रोग लाग्न सक्ने चेतावनी दिइएको छ। यस सम्बन्धी तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा।
विश्वका 80% भन्दा बढी नागरिक प्रदूषित हावामा सास फेर्न बाध्य भएको तथ्य सार्वजनिक भएको छ। प्रदूषित हावाले पछिल्लो समय जनस्वास्थ्यमा जटिलता थपिँदै गएको अनुसन्धानबाट खुलेको छ। विश्व स्वास्थ्य संगठनले गरेको पछिल्लो अनुसन्धानमा संसारका कम्तीमा पनि 80% नागरिकले फेर्ने सासको हावाको गुणस्तर अत्यन्तै कमसल तथा प्रदूषित रहेको पाइएको हो। संगठनले गरेको अनुसन्धानपछि यस्ता सहरमा यात्रा गर्ने वा स्थायी बसोबास गर्ने गरेको व्यक्तिमा फोक्सोको क्यान्सरको खतरा रहेको अनुमान गरिएको पनि देखाएको छ। विश्वका गरिब देशका सहरहरूमा हिँड्ने बटुवा यस्तो समस्याबाट बढी ग्रस्त हुने गरेको तथ्य सो अनुसन्धानमा राखिएको समाचारमा उल्लेख छ। विश्वका निम्न तथा मध्य आय भएका देशका सहरमा वायु प्रदूषण मुख्य समस्याका रूपमा देखिएको छ। यस्तो अवस्थाका देशका 98% सहर कमसल हावामा बाँचिरहेका देखिन्छन्। संयुक्त राष्ट्रसङ्घीय स्वास्थ्य तथा वातावरण सम्बन्धी निकायले निर्धारण गरेका मापदण्ड पूरा गर्न नसक्ने अवस्थामा ती सहरहरू देखिन्छन्, जसले गर्दा नागरिकले यस्तो जोखिमपूर्ण वातावरणमा बाँच्नुपर्ने अवस्थामा पुगेका छन्। विश्व स्वास्थ्य संगठनको जनस्वास्थ्य विभागका प्रमुख मारिया नेइराले हाल संसारमा यस्तो वायु प्रदूषणको अवस्था निकै नै गम्भीर रूपमा बढिरहेको र यसले नागरिकको स्वास्थ्य जस्तो संवेदनशील विषयलाई पनि थप संवेदनशील अवस्थामा नै पुर्याउने गरेको बताएकी छन्। विश्व स्वास्थ्य संगठनले निर्धारण गरेको स्वास्थ्य र वातावरण सम्बन्धी मापदण्डबाट विश्वका यस्ता देशका सहरहरू तल झरिसकेका सो अनुसन्धानबाट खुलेको छ। यस्तो अवस्था निकै नै खतरनाक भएको र यसैगरी आगामी दिनमा पनि स्वास्थ्यमा सुधारका लागि सबैले ध्यान नदिने हो भने यसले फोक्सोको क्यान्सर जस्तो घातक रोगलाई आमन्त्रण गर्ने खतरा पनि प्रतिदिन बढ्दै गएको मारियाले बताइन्। उक्त अनुसन्धानले अहिले पनि यस्ता नागरिक दम, हृदयघात तथा अन्य श्वास प्रश्वास सम्बन्धी समस्याबाट पीडित भएको पनि देखिएको छ। यो अनुसन्धानले घरभित्रको भन्दा बाहिरको वातावरणलाई केन्द्रित गरेको छ। विशेषतः बटुवा र सहरमा आफ्नो काम विशेषले हिँड्ने नागरिकमा यो अध्ययन केन्द्रित रहेको छ। विश्वका 67 देशका करिब 795वटा सहरमा यो अध्ययन केन्द्रित गरिएको छ। यो अध्ययन सन् 2008 देखि सन् 2013 सम्ममा गरिएको हो। विश्व स्वास्थ्य संगठनले वायु प्रदूषणको अवस्था धनी देशमा भन्दा पनि गरिब देशमा खतरनाक हुन पुगेको देखिएको पाइएको बताएको छ। प्रतिवेदन अनुसार विश्वका धनी देशहरूको क्षेत्र जस्तो कि युरोप र उत्तर अमेरिकामा हावामा पाइने गुणस्तरको मात्रा केही सुधारोन्मुख छ। गरिब देशमा भने स्थिति झनभन्दा झन ह्रासोन्मुख हुँदै गएको छ। यस्तो क्षेत्रमा विकासशील देशहरू मध्यपूर्वी क्षेत्र र दक्षिण पूर्वी एसियाली देशहरू पर्दछन्। वायुमण्डलमा देखिएको यो प्रदूषणका कारण विश्वमा अहिले पनि वर्षेनी कम्तीमा पनि 30 लाख मानिसको ज्यान जाने गरेको उक्त संगठनले जनाएको छ। स्याम्पलको रूपमा सहरहरूलाई लिँदा प्राय 1 करोड 40 लाख जनसङ्ख्या भएको सहरलाई लिएको उक्त अनुसन्धान प्रतिवेदनमा जनाइएको छ। प्रतिवेदन अनुसार अहिले पनि यसरी लिएको स्याम्पलमा दक्षिण एसियामा सबैभन्दा बढी प्रदूषित सहर भारतको नयाँ दिल्ली हो। त्यसपछिका प्रदूषित सहरमा कायरो र बङ्गलादेशको राजधानी ढाका रहेको छ। यी दुई सहरको वायु प्रदूषणको अवस्थाले पनि तोकिएको हद नागेको पाइएको छ। मध्यवर्गीय राष्ट्रहरूमा सवारी साधन पनि प्रदूषित मापदण्डलाई पालना नगरिएका सवारी साधन चलाउने र यसले बढी मात्रामा प्रदूषण बढाएको पाइएको छ। बढी मात्रामा सवारी साधनको प्रयोगलाई घटाएर ट्राफिक भार कम गर्ने, बटुवाका लागि सडक पेटी राखी बिरुवा रोप्ने र साइकलको प्रयोग गरी सवारीको चाप घटाउनाले यो समस्याको समाधान निस्कने पनि सो अनुसन्धान प्रतिवेदनमा खुलेको छ। त्यसैगरी तेस्रो विश्वका कतिपय देशहरूमा भने फोहोर व्यवस्थापनको अवस्था कमजोर भएको, फोहोरलाई डढाएर व्यवस्थापन गर्ने तरिका अपनाउँदा त्यसले झन ठूलो मात्रामा प्रदूषण बढाएको पाइएको पनि उल्लेख छ। त्यस्तै घरलाई न्यानो पार्नका लागि प्रयोग गरिने कतिपय धुवाजन्य इन्धनले गर्दा पनि प्रदूषण बढाउने काम गरेको सो अनुसन्धानका क्रममा देखिएको पनि प्रतिवेदनमा उल्लेख छ। उक्त प्रतिवेदनले जतिसक्दो चाँडो त्यस्ता प्रदूषित वस्तुहरूलाई हटाउन, ऊर्जाका लागि विद्युतीय प्रविधि अपनाउन र दाउरा या कोइलाको प्रयोगलाई निरुत्साहित गर्न तथा सवारी साधनको प्रदूषण मापदण्ड लागू गर्न पनि सुझाएको छ। त्यसैगरी सडक पेटीमा हरियाली कम गर्न, बटुवालाई केन्द्रित गरी सडक पेटीहरू बनाई त्यसमा बिरुवा रोप्ने र हरियाली सडक बनाउने जस्ता कार्यक्रमहरू अपनाउन पनि सुझाएको छ। यसरी गरिने सुधारका कारण साइकलको प्रयोगको मात्रा बढ्ने र त्यसका कारण वायु प्रदूषणको अवस्थामा सुधार आउने उक्त अनुसन्धानमा जनाइएको छ।
प्रदूषित हावाका कारण मानिसहरूको स्वास्थ्यमा पर्न गएको गम्भीर असरका बारेमा विश्व स्वास्थ्य संगठनको यो रिपोर्टपछि अब एउटा अनौठो प्रसंगतर्फ लागौं। भारतकी एक महिलाले 70 वर्षको उमेरमा बच्चा जन्माएर विश्व कीर्तिमान कायम गरेकी छिन्। भारतको हरियाणा स्थित एक निसन्तान क्लिनिकमा टेस्ट ट्युब प्रविधिबाट हालै 70 वर्षकी दालजिन्दर कौरले छोरा जन्माएकी हुन्।
महिनावारी सुकेपछि महिलाहरूले प्राकृतिक रूपमा बच्चा जन्माउन असम्भव हुन्छ र सामान्यतया 45 देखि 50 वर्षमा महिलाको महिनावारी सुक्दछ। तर भारतकी एक महिलाले भने 70 वर्षको उमेरमा बच्चा जन्माएर विश्व कीर्तिमान कायम गरेकी छिन्। भारतको हरियाणा स्थित एक निसन्तान क्लिनिकमा टेस्ट ट्युब प्रविधिबाट हालै 70 वर्षकी दालजिन्दर कौरले छोरा जन्माएकी हुन्। यति बुढो उमेरमा सन्तानको के रहर जाग्या होला भन्ने मानिसहरूलाई जवाफ दिँदै उनले आफू बच्चा पाउनका लागि खासै बुढो नभएको भन्दै छोरो आएसँगै परिवारले पूर्णता पाएको बताइन्। नवजात छोराको नाम आरमान राखिएको छ। 79 वर्षमा बाउ बन्न सफल भएका मोहिन्दर सिंह गिलले आफूहरू बुढा भएका कारण छोराको हेरचाह कसले गर्ला भनेर चिन्तित नभएको भन्दै ईश्वरले सबै चिज हेर्ने बताउँदछन्। हरियाणाको national fertility and test tube सेन्टरमा जन्मिएको उक्त शिशु जन्मिँदा 2 केजी तौल थियो। गत अप्रिल 19मा उक्त शिशु जन्मिएको र हाल ऊ स्वस्थ रहेको बताइएको छ। 46 वर्ष अघि बिहे गरेको दम्पतिले यो उमेरसम्म आइपुग्दा बच्चा नजन्मिएपछि सन्तानको माया मारिसकेको थियो। तर आफूहरूको प्रार्थना ईश्वरले सुनेको र आफूहरूलाई सन्तान लाभ भएको भन्दै उनीहरूले खुसी मनाइरहेका छन्। प्राकृतिक तवरले गर्भाधान हुन नसकेपछि निराश जीवन बिताएका उनीहरूले सन् 2013 देखि बच्चाको आशामा टेस्ट ट्युब बेबी केन्द्रमा धाउन थालेका थिए। दुई पटक उनको पाठेघरमा गर्भाधान गर्ने प्रयास असफल भए पनि गत जुलाईमा कृत्रिम गर्भाधान सफल भएको थियो। 70 वर्षको उमेरमा बच्चा जन्माउने दालजिन्दर विश्वमा सबैभन्दा पाको उमेरमा आमा बन्ने महिला बन्न सफल भएकी छिन्। यसअघि यो उपाधि भारतकै राजोदेवी लोहनाको नाममा थियो। उनले पनि 70 वर्षको उमेरमा बच्चा जन्माएकी थिइन्।
भारतकी एक महिलाले 70 वर्षको उमेरमा आमा बनेको यो प्रसंगपछि बुध ग्रह सूर्य नजिकै भएर गएको सम्बन्धी अर्को प्रसंग। सूर्यको सबैभन्दा नजिक ग्रहको रूपमा मानिएको बुध ग्रह मे 9 मा सूर्यको नजिकैबाट गएको थियो। यस्तो घटना 100 वर्षमा केवल 13 पटक हुने गरेको छ।
बुध ग्रह 9 मेमा सूर्य नजिकै आयो। यस्तो घटना 100 वर्षमा केवल 13 पटक हुने गरेको छ। अमेरिका समेत विश्वका कैयौं भूभागबाट यस घटनालाई टेलिस्कोपबाट देख्न सकिएको थियो। बुध हाम्रो सोलार सिस्टमको सबैभन्दा सानो र सूर्यको सबैभन्दा नजिक रहेको ग्रह हो। बुधले सूर्यको चक्कर 88 दिनमा लगाइसक्छ, जबकि पृथ्वीले सूर्यको चक्कर लगाउन 365 दिन लगाउँदछ। यसभन्दा अघि बुध ग्रह सन् 2006मा सूर्य अगाडिबाट गएको थियो।
अहिले देखिएपछि सन् 2019मा यस्तो दृश्य फेरि देख्न पाइनेछ। बुध ग्रह सूर्य र पृथ्वीको बीचबाट हरेक 116 दिनमा जाने गर्दछ, तर पृथ्वीको तुलनामा उसको अर्बिटल प्लेन केही डिग्री छड्केछ। बुधको अर्बिट केही झुकेको छ। बुधले पृथ्वीमाथि या तलबाट सूर्यको चक्कर लगाउँदछ। जब पृथ्वीको कक्षलाई काट्दछ तब उसले आफ्नो अर्बिटल प्लेनलाई पनि काटेर जान्छ। यस्तो केवल 100 सालमा 13 पटक मात्र हुने गरेको छ। 9 मेमा नेपालमा बुध ग्रह साँझ 5 बजे र राति 12 बजेसम्मको सूर्यको सामुन्नेबाट जानेछ। सूर्य सामुन्नेबाट जाने क्रममा वैज्ञानिकले बुधले तारा ग्रह कक्षमा कस्तो गतिविधि देखाउनेछ भनेर अध्ययन गर्नेछन्। नासाले यो घटनाको अध्ययनका लागि 3वटा टेलिस्कोप लगाएको थियो। नासाका कार्यक्रम प्रबन्धक लुई मेयोका अनुसार स्पेसमा जब दुई ग्रह या तार नजिक आउँदछन् तब वैज्ञानिकहरू उत्साहित हुने गरेका छन्। यसबाट हामीलाई धेरै बुझ्ने र जान्ने अवसर मिल्छ। नासाका अनुसार एकदमै तातो भएकाले बुधमा वायुमण्डल नै छैन। अर्को शब्दमा भन्दा बुधको वायुमण्डल एकदमै पातलो रहेको छ। ग्यास यहाँ रहिरहन सक्दैन। बुधले सूर्यको सामुन्नेबाट चक्कर लगाएको घटना सन् 1631मा पत्ता लागेको थियो। यस घटनाबाट अनुसन्धानकर्ताले बुधको सतह र धरतीको सूर्यसम्मको दूरी पत्ता लगाउन मद्दत मिलेको थियो। मेयोका अनुसार 1631मा पहिलो पटक बुध सूर्यको अगाडिबाट गएको देखिएको थियो। त्यसबेला आजको तुलनामा धेरै छोटो टेलिस्कोप थियो। अहिलेको प्रविधिको मद्दतमा बुधको ट्रान्जिटबाट अन्तरिक्ष यान र अन्य सामग्रीको परीक्षण गर्न सकिनेछ। नासाका अर्का वैज्ञानिक डिन पेस्लेनका अनुसार जब हामी कुनै धेरै चम्किलो चिज सामुन्ने केही देख्छौँ त त्यहाँ तुवालो लागे जस्तो देखिन्छ। चमकदार किरणले एक प्रकारको तुवालो पैदा गर्छ। सूर्यको सामुन्ने आउँदा बुध पनि एकदमै कालो देखिनेछ, तर वैज्ञानिक प्रविधि मार्फत तुवालोलाई कम गरेर अध्ययन गर्ने उनले बताए।
बुध ग्रह मे 9 मा सूर्यको नजिकैबाट गएको सम्बन्धी प्रस्तुत गरिएको यो रिपोर्टपछि अब न्यायाधीशले कुनै अपराधीलाई मृत्युदण्डको सजाय सुनाइसकेपछि आफ्नो कलमको निब तोड्ने सम्बन्धी जानकारीतर्फ लागौं। न्यायाधीशले कुनै अपराधीलाई मृत्युदण्डको सजाय सुनाइसकेपछि आफ्नो कलमको निब तोड्दछ। आखिर यसको पछाडिको कारण के छ त? तपाई मध्ये कतिपयलाई थाहा नहुन सक्छ। हेरौं यो रिपोर्ट।
चलचित्रमा तपाईले यस्ता कैयन दृश्यहरू देख्नु भएको छ होला जसमा न्यायाधीशले कुनै अपराधीलाई मृत्युदण्डको सजाय सुनाइसकेपछि आफ्नो कलमको निब तोड्दछ। यो वास्तविक हो, तर आखिर यसको पछाडि कारण के छ त? तपाईमध्ये कतिपयलाई थाहा नहुन सक्छ। मृत्युदण्डको फैसला लेखेको कागजमा सही गरिसकेपछि न्यायाधीशले सोही कागजमा दबाएर कलमको टुप्पो फोड्नुको खास कारण रहेछ। वास्तवमा यसको साङ्केतिक सन्देश रहेछ। कसैको ज्यानै लिने फैसला गर्नु न्यायाधीशका लागि पनि सजिलो कुरा होइन। अबदेखि यस्ता खालका जघन्य अपराध नहुन् र मृत्युदण्डको फैसला गर्नु नपरोस् भन्ने सन्देश दिनका लागि न्यायाधीशले मृत्युदण्डको फैसलामा दस्तखत गरेको कलमको टुप्पो भाँच्दा रहेछन्। यसरी कुनै व्यक्तिको जीवन समाप्त गर्ने फैसला लेख्ने कलमको प्रयोग फेरि नहोस् वा मानिससँगै कलमको पनि अन्त्य होस् भन्नका लागि पनि यसो गरिँदो रहेछ। यसो पनि भन्ने गरिन्छ कि सायद फैसलाबाट आफूलाई अलगत राख्न वा फैसलालाई लिएर गर्ने प्रायश्चित वा अपराध बोधका कारण पनि न्यायाधीशले कलमको टुप्पो भाँचिदिँदा रहेछन्। एकपटक फैसला लेखिसकेपछि यदि कलमको निब भाँचिएसँगै स्वयं न्यायाधीशलाई पनि यो अधिकार हुँदैन कि ऊ उक्त फैसलाको पुनर्विचार गर्न सकोस् वा समीक्षा गर्न सकोस्। त्यसैले फैसला लेखिसकेपछि त्यसलाई फेर्न नसकियोस् र त्यो न्यायाधीशको अन्तिम फैसला होस् भन्नका लागि पनि फैसला गर्ने न्यायाधीशले फैसलामा हस्ताक्षर गरेसँगै कलमको टुप्पो भाँच्ने चलन रहेको छ।
यो साताको विश्वको चर्चित घटनाहरूका नालीबेली यही टुङ्ग्याउँछौँ। अर्को साता पुनः विश्वका चोटिला गतिविधिहरू लिएर पेश हुनेछौँ। नमस्ते।